नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ। म नारायण अस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र राजेशजीले। नागरिक सवालमा आज मैले सेती प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डक्टर निराजनदत्त शर्मा पौडेलसँग 8 बजेपछि कुराकानी गर्नेछु। तपाईँहरू होम आइसोलेसनमा बसिराख्नुभएका कोरोना सङ्क्रमित भएकाहरूसँग सम्बन्धित जिज्ञासाहरूलाई मैले उहाँसँग सोध्ने प्रयास गर्नेछु। र त्योभन्दा अगाडि भने टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिपक रावल र भजनी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर भगवान श्रेष्ठसँग मैले कुराकानी गर्नेछु। र त्यसपछि भने तपाईँहरूका टेलिफोन कल चाहिँ लिउँला म। अक्सिजन अभावले गर्दाखेरि समस्या भएको छ। सेती प्रादेशिक अस्पताल, यहाँ धनगढीका चाहिँ निजी अस्पतालहरूमा पनि बिरामीहरूले उपचार नपाउन सक्ने अवस्था भएको छ। र यसैबीच गत पुसमै प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयले सामाजिक विकास मन्त्रालयलाई अक्सिजन प्लान्ट खरिद गर्नको लागि बजेट सहमति दिएको भन्ने कुराहरू आएको छ र त्यसमा काम अगाडि नबढेको पाइएको छ। सामाजिक विकास मन्त्रालयले भने सङ्घीय सरकारले दिएको बजेटको फुकुवा नहुँदाखेरि प्रक्रियामा टेन्डर गर्न ढिलाइ भएको चाहिँ बताइराखेको छ। यो हुनु भनेको हामी तपाईँ सबैका लागि दुःखद विषय हो। अक्सिजन नपाएर बिरामीहरू छटपटिरहेको सेती प्रादेशिक अस्पतालको बाहिर बरन्डामा समेत देख्न सकिन्छ। त्यो स्थिति अन्त्य होस् भन्नको लागि सरकारी तौरबाट अक्सिजन प्लान्ट खरिद गरी जडान गर्ने प्रक्रिया सरकारी अस्पतालमा अघि बढोस् यथाशीघ्र भन्ने अनुरोध गर्न चाहन्छु। कुराकानी गर्नको लागि टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिपक रावल हामीसँग जोडिनु भएको छ। दिपक सर, नागरिक सवालमा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, नमस्कार सर, धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
आराम छु सर, आराम चाहन्छु यो महामारीमा।
हजुर, अब यो हजुर, महामारीमा सबैलाई गाह्रो छ।
यो महामारी जित्नका लागि
अब यो अस्पतालसँग जोडिएका व्यक्तिहरूलाई अझ निकै भ्याइ नभई भएको अवस्था छ। स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, त्यसै गरी अस्पताल सञ्चालकहरू, अस्पतालका पदाधिकारीहरूलाई अझ चाहिँ यो धपेडिरहेको अवस्था छ। टिकापुर अस्पतालको अहिलेको अवस्था हेर्दाखेरि के छ? त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या के छ? व्यवस्थापनको कुराहरू, अक्सिजनको अभावका कुराहरू, स्वास्थ्यकर्मी, चिकित्सक सबैको स्थिति के रहेको छ?
अहिले पनि के अरे यो कोरोना महामारी भयावह रूपमा के अरे फैलिरहेको अवस्था छ सर। अहिले पनि समुदाय लेभल, मलाई लाग्छ अब समुदाय लेभलमा फैलिसक्यो। म हिजो मात्रै के अरे बेलुका अस्पताल 7:30 बजे घर आएको हो। त्यो बेलासम्म करिब करिब 38-39 जना सङ्क्रमितहरू के अरे टिकापुर अस्पतालमा आइसकेको अवस्था थियो।
हजुर।
अनि अब हामीले 20 बेड के अरे 15 बेडको एसडियु चलाएको छौँ। 15 जना त्यहाँभित्र छन्। फेरि नपुगेर हामीले 5 बेड फेरि थपेको छ, 20 बेड त्यो भइगयो। अहिले हाम्रो इमर्जेन्सीको सबै वार्ड भरिएको छ, जनरल वार्डमा पनि ती बिरामीहरू छन्। अहिले सर हिजोको जस्तो कोरोना महामारीलाई हामीले चाहिँ के अरे मजाकको रूपमा लिने के अरे लियो भने यसले चाहिँ धेरै ठुलो के अरे हामी कल्पना गऱ्यो भन्दा पनि के अरे फरक परिस्थिति ल्याउन सक्ने आकलन गर्न सकिन्छ। एकदमै गाह्रो छ सर, भयावह अवस्था छ। अक्सिजनको कुरा गर्नुहुन्छ भने हामीले के अरे अस्ति मात्रै 46वटा सिलिन्डर नेपालबाट ल्यायौँ, त्यसले पनि अब अपुगो अवस्था छ सर। अब यही प्रक्रियामा बिरामीको चाप बढ्दै जाने हो भने त हामीलाई थेग्न पनि गाह्रो छ।
अहिले कुल अब अस्पतालभरि नै कोभिडको मात्रै पेसेन्ट रहेको, बिरामीहरू रहेको कतिजना हुनुहुन्छ तपाईँको अस्पतालमा?
हामीसँग अब जस्तो सर रिपोर्ट दिएन के अरे रिपोर्ट आउन बाँकी धेरै हुनुहुन्छ। रिपोर्ट आइसकेको हामीसँग 14 जना हुनुहुन्छ। 14 जना पोजिटिभ चाहिँ के अरे हामीले एसडियुमा राखेका छौँ, यहाँ उपचार भइरहेछ सर।
के छ उहाँहरूको अवस्था? सुधारोन्मुख छ?
अहिले करिब करिब एक दुईजना बाहेक एकजना हिजो हामीले नेपाल के अरे धनगढी सिटीमा रिफर गर्नु पर्यो। त्यसपछि गएर अरूको चाहिँ अहिले हाई के अरे अक्सिजन फ्लो दिएर राखिरहेका छौँ। अहिले जो ठिकै छ उहाँहरूको अवस्था।
अब यो अक्सिजनकै जोहो गर्न तपाईँहरूलाई मुस्किल पर्छ होला, नेपालगञ्जबाट चाहिँ मगाउनु पर्छ होला, आइराखेको छ?
अहिले अक्सिजन यहाँ हामीलाई एभरेज ट्रेडर्सले पनि उपलब्ध गराएको छ। यस्तो महामारीमा उहाँहरूले पनि 24 घन्टा खटेर जो टिकापुरमा त्यति धेरै चाहिँ यही रेसियो हिजो अस्तिको अवस्थालाई धानेको थियो सर। अब यो जुन बढ्दै गरेको रेसियो छ, जुन समुदाय लेभलमा फैलिएको छ, मलाई बिहानदेखि बेलुकासम्म पुरा फोन आएर ल यहाँ मलाई फलानु ठाउँ यस्तो समस्या भयो, अर्को ठाउँ यस्तो यस्तो मान्छेलाई भयो भन्ने कुरा सुन्ने हो भने सर हामीलाई ठेक्न पनि गाह्रो परिस्थिति हुनसक्छ। त्यसैले योलाई मध्यनजर गर्दै अब यहाँका सबै मान्छेहरू सजग हुनुपर्छ। यो समुदायमा फैलिसकेको छ, यसलाई निराकरण गर्नका लागि सरकार, यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दल सबै मान्छेहरू एक ठाउँमा आएर मैले हिजो आह्वान पनि गरेको छु। अब यो महामारीसँग जुझ्नुको अर्को विकल्प छैन। त्यसैले हामी अक्सिजन लेभल के अरे अक्सिजनलाई मेन्टेन गर्नका लागि भरपुर प्रयास गरिरहेका छौँ। के अरे हामी आफ्नो लेभलबाट
त्यहाँ अक्सिजन उत्पादन गर्ने युनिट त छैन तपाईँको अस्पतालमा, छ?
हामीसँग छैन सर, यो अक्सिजन युनिट उत्पादन गर्ने युनिट छैन। अब यो के अरे बल्ल अस्ति सूचना निकालेका छौँ। यो 80 लाख प्रदेश सरकारले पठाएको थियो, त्यसको पनि के अरे अक्सिजन प्लान्टका लागि एक हप्ता सूचना निकालेर अब यो करिब करिब सप्लायरहरूले हाल्यो भने 1.5 महिनाभित्र कम्प्लिट हुन्छ भन्ने कुरा छ। यो चाहिँ टेन्डर निकालिसकेका छौँ सर।
80 लाखमा कस्तो खाले चाहिँ अक्सिजन प्लान्ट को हुँदैछ टेन्डर तपाईँहरूकोमा?
अब उहाँहरूले अहिले चाहिँ के अरे करिब करिब 146वटा दिनमा सिलिन्डर भर्छ भन्ने कुरा छ सर, होइन? त्यस्तो खाले। अब हेरौँ, अब जडान भइसकेपछि अब के हुन्छ। अब जडान
त्यो टेन्डर चाहिँ अब कहिले गर्नुहुन्छ? प्रक्रियामा गइसक्यो?
टेन्डर गरिसक्यौँ सर, टेन्डरको प्रक्रियामा हामीले चाहिँ इबिट मार्फत हो हामीले चाहिँ निकालिसक्यौँ सर टेन्डर।
अनि अब स्वास्थ्य कर्मीहरू तपाईँहरूकोमा अहिले उपचार जुन हिसाबले बिरामीको चाप छ, जनरल वार्डमा पनि त्यो सस्पेक्टेडहरू जसको PCR report आइन सकेको पनि भर्ना हुनुभएको छ भन्दै हुनुहुन्छ, उहाँहरूको हेरचाह गर्न, रेखदेख गर्न स्वास्थ्य कर्मीहरूको चाहिँ के छ दरबन्दी उपलब्धता तपाईँको अस्पतालमा?
हामी कहाँ सर के अरे जेनतेन गरेर धानिरहेका छौँ। अहिले मात्रै अस्ति मात्रै हामीले विज्ञापन निकालेका छौँ। 15जना स्टाफ नर्स, 5जना एचए अनि 2जना चाहिँ अनमी सिएमए गरेर हामीले अनि 2जना मेडिकल एजुकेटर भ्याकेन्सी निकालेका छौँ सर। अब आज यसको डेट कम्प्लिट हुँदैछ अनि भोलिबाट अब हामी चाहिँ यसलाई चाहिँ अब यो अन्तर्वार्ता लिएर टुङ्ग्याउने प्रक्रियामा छौँ। योभन्दा अगाडिको चाहिँ हामी यहीँ आफ्नै जुन पुरानो के अरे जनशक्ति थियो उहाँहरूले नै व्यवस्थापन गरिरहनु भएको छ। टिकापुर अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी र डाक्टर नर्स साहबहरू उहाँहरूले धेरै ठुलो योगदान छ सर। उहाँहरूले रात दिन नभनिकन तपाईँले धेरै ठाउँ सुन्नुभयो होला, टिकापुर अस्पतालमा बिरामीलाई हेरेन भन्ने कुनै काहीँ गुनासो छैन। उहाँहरूले एकदम यो यस्तो महामारीलाई पनि एकदम राम्रोसँग ह्यान्डल गर्नुभएको छ। हामी सबैजनाले के अरे उहाँहरूको हौसला प्रदान गर्नुपर्छ। यो बेला फ्रन्टलाइनमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले राम्रो गरिरहनु भएको छ सर।
कुन कुन स्थानीय तहहरूबाट टिकापुरमा उपचार गर्न आउँछन् नागरिकहरू?
टिकापुरमा आउने भनेको सर बरोदगोरिया, जानकी गाउँपालिका, भजनी के अरे नगरपालिका, त्यसपछि जोशीपुर अनि लम्कीचुवा, मोहन्याल, अब टिकापुर भइहाल्यो सर।
अहिले होम आइसोलेसनमा त्यहाँको चाहिँ स्थानीय तहहरूले आइसोलेसनहरू पनि सञ्चालन गरेको छ, बाहिरबाट आएकाहरूलाई त्यहाँ बसाउने व्यवस्था गरिएको छ कि के छ? होम आइसोलेसनमै धेरै मान्छेहरू हुनुहुन्छ होला।
होम आइसोलेसनमा धेरै छन् सर। यो सबभन्दा अर्को विकराल समस्या के छ भने मान्छेको PCR report करिब करिब एक हप्तासम्म पनि नआउने परिस्थिति छ सर। यो अब सेती प्रादेशिकमा हामीले अस्ति आइतबार पठाएको रिपोर्ट अहिलेसम्म पनि आएको छैन। त्यसले गर्दा पनि मान्छेलाई के हो भने अब के हो के हो मनमा त मान्छेलाई हुन्छ नि मेरो पोजिटिभ आउने कि नेगेटिभ आउने हो भनेर PCR दिएका मान्छेहरू अलि त्यो अलिक झन्झटिलो भयो भन्ने हामीलाई लागिरहेको छ सर।
PCR परीक्षणको नतिजा आउनको लागि समय लाग्न थालेकोमा त्यहाँको सर्वसाधारणले गुनासो गर्न थालेका छन्।
अब त्यो गुनासो त सेतीसँग ठोक्किने होइन सर, गुनासो त टिकापुर अस्पतालसँग ठोक्किने हो, टिकापुर नगरपालिकासँग ठोक्किने हो होइन। अनि त्यसले गर्दा पनि अलिकति समस्या छ। जस्तो अर्को आइसोलेसन टिकापुर नगरपालिकाले पनि यहाँ हामीले चाहिँ 42 बेडको आइसोलेसन बनाएका छौँ, त्यसले पुगेन भने हामी फेरि यो टिकापुरमा यो योगा आश्रमलाई पनि बनाउने भन्ने कुराले चाहिँ अस्ति हामीले एउटा छलफल गरेका छौँ सर।
यो स्वाब दिन आउनेको भिड चाहिँ कस्तो छ त्यहाँ? अब शङ्का लागेर अथवा केही लक्षणहरू विकास भएर आउँछन्?
धेरै छ सर। हामीलाई एउटा हामीले पनि अब त्यो चाहिँ समुदाय लेभलमा फैल्यो भनेर आकलन गर्न सक्ने भनेको रुगाखोकी, ज्वरो होइन, अनि पखाला लागेका बिरामीहरूको तर एक दिन स्वाब कलेक्सन ल सोमबार र के अरे मङ्गलबार छ या मङ्गलबार र बिहिबार छ भन्यो भने 200-300 जना मान्छे रेगुलर आउँछन् सर। त्यस्तो छ परिस्थिति यहाँ।
अब अन्य स्थानीय तहहरूमा पनि स्वाब सङ्कलन भइराखेको छ होला।
अन्यमा पनि भइरहेको छ। जस्तो हामीले चाहिँ टिकापुर नगरपालिकाको मात्र स्वाब सङ्कलनको कुरा गरेको छ सर, अन्त बाहिरको जस्तो जानकीले आफ्नै गरिरहेछ, जोशीपुरले आफ्नै गरिरहेछ, भजनीले आफ्नै गरिरहेको छ, उनीहरूको बिरामी जस्तो लक्षणसहितका बिरामीहरू मात्रै यता आउने हो नि त सर। स्वाबको कलेक्सन त स्थानीय निकायले आफ्नो ठाउँमा गरिरहेको छ।
अहिलेलाई तपाईँहरूलाई अब सबभन्दा सजिलो उपचार गर्न कोभिडको बिरामीहरूलाई के भइदियो भने हुन्छ जस्तो लागिराखेको छ?
अब मैले ठ्याक्कै भन्नुपर्दा मैले धेरै साथीभाइहरूसँग कुरा पनि गरेको छु, मैले धेरै हाम्रो यहाँका राजनीतिक दलहरूलाई पनि धेरै पटक भने, मैले धेरै पटक छलफल पनि गरेको छु। हामी टिकापुर अस्पतालमा आइसियु चलाउँछौँ। आइसियु सेटअपको लागि हामीसँग 7वटा भेन्टिलेटर जडान भइसकेका छन्। हामीसँग म्यान पावर छैन। एनआइसी एसिया एकजना डक्टर राज्यले उपलब्ध गराइदियो भने विदिन 5 दिनभित्र मैले चाहिँ टिकापुर अस्पतालमा आइसियु चलाउन सक्छु। त्यसैले यो जनशक्ति अति नै आवश्यक छ। यो जनशक्ति उपलब्ध गराइदियो कोभिडका जस्तो मलाई आफूलाई पीडा बोध कस्तो बेला हुन्छ भने जस्तो हामीलाई आइसियु चाहिने भयो, आइसियु रेफरका लागि हामीले नेपालगञ्ज पठायौँ, सेतीमा पठायौँ, बिच बाटोमा कसैको मृत्यु भयो भने
अथवा ठाउँ भइदिएन त्यहाँ भने होइन,
हामीसँग आइसियु भइदियो भने त हामी यहीँ त्यो मान्छेलाई यहीँ बचाउन सक्थ्यौँ। त्यो नै एउटा हाम्रो मान्छे जति मान्छे धेरै बचे, जति टिकापुर अस्पतालमा उपचार भएर सन्चो भएर गए, ती मान्छेहरू बाँचेको, ती मान्छेहरूले खुसी व्यक्त गर्दा त हामीलाई पनि खुसी हुन्छ, ती नै हामीलाई आत्मसन्तुष्टि हुन्छ। तर पीडादायी अवस्था, दुखदायी अवस्था कस्तो बेला हुन्छ भने टिकापुर अस्पताल रेफर गर्यो, बाटोमै नेपालगञ्ज रेफर गर्यो भने गुलरियामा मऱ्यो, त्यो धनगढी रेफर गर्यो भने मसुरिया मऱ्यो भन्दा सुन्दा आफूलाई एकदम आत्मगलानी हुन्छ। त्यसैले राज्यले अहिले पनि गम्भीर भएर सोच्नुपर्छ। के अरे टिकापुर अस्पताल एकजना एनआइसी डक्टर उपलब्ध गराइदियो भने एमडी हामी टिकापुर अस्पतालमा आइसियु चलाउँछौँ। त्यसैले
भेन्टिलेटर र आइसियु कतिवटा छ टिकापुरमा?
हामीसँग 7वटा भेन्टिलेटर छ सर। हामीले चाहिँ भेन्टिलेटर के अरे जडान गरिसकेका छौँ, तर चलाउने म्यान पावर छैन हामीसँग। त्यो भएका कारणले हामीलाई समस्या भइरहेछ।
आइसियु?
हजुर हजुर,
आइसियु कतिवटा छ?
हामीसँग 10 बेडको चलाउने हो सर आइसियु। 7वटा भेन्टिलेटर छ, 10 बेडको चलाउने हो।
10 बेडको। यो एकजना एनेस्थेसियोलोजिस्ट नहुँदाखेरि समस्या भयो तपाईँहरूलाई।
समस्या भयो।
कम्तीमा यो एकजना मात्रै भए पनि त्यो सञ्चालनमा
एकजना राज्यले उपलब्ध गरायो भने हामी त्यो राज्यले उपलब्ध गराएको 5 दिनमा हामी चाहिँ आइसियु सञ्चालन गर्छौँ सर टिकापुर अस्पतालमा।
हवस्, यो टिकापुरको अस्पतालको बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ यहाँहरूलाई पनि। त्यो दिनेश एफएम मार्फत, लोकप्रिय कार्यक्रम मार्फत मलाई आफ्ना आफ्ना धारणाहरू राख्न दिएकोमा यहाँलाई पनि धेरै धन्यवाद छ। यो महामारीसँग हामी सबै मान्छेहरू एकजुट भएर मिलेर यसको सामना गर्नुपर्छ। अवश्य नै हाम्रो विजय हुनेछ। यसका लागि यहाँहरूले रात दिन नभनी, जुन मिडियाकर्मी साथीहरूले रात दिन नभनिकन खटिरहनु भएको छ, यसका लागि पनि यहाँहरू सबैलाई धन्यवाद। सबैको जय होस्, भलो होस्। हस्, धन्यवाद, नमस्ते।
हजुर हजुर हजुर, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिपक रावलसँग मैले कुराकानी गरेँ। 7वटा भेन्टिलेटर, 10 बेडको आइसियु, एकजना कम्तीमा पनि एकजना एनेस्थेसियोलोजिस्ट डक्टर, विशेषज्ञ डक्टर नहुँदाखेरि समस्या भएको, सरकारले त्यो बन्दोबस्त गर्यो भने हामीले टिकापुरबाट नेपालगञ्ज धनगढीका लागि आइसियु र भेन्टिलेटरमा राख्न बिरामीलाई रेफर गर्न नपर्ने अवस्था आउँथ्यो र हामी यहीँ उपचार दिन सक्थ्यौँ भनेर उहाँले बताउनु भएको छ। अक्सिजनको समस्याबाट त अस्पतालहरू गुज्रिरहेकै छन्, सरकारी अस्पताल, निजी अस्पतालहरू को अवस्था त्यस्तो रहेको छ। यसपछि हामी भजनीतर्फ लाग्नेछौँ। भजनी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर भगवान श्रेष्ठलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ, तर उहाँको टेलिफोन स्विच अफ छ भनेर आरडीजीले मलाई बताउँदै हुनुहुन्छ। यदि त्यस्तो हो भने यहाँहरूलाई मैले 8 बजेपछि डाक्टर निराजनदत्त शर्मा पौडेलसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि भने तपाईँहरूका टेलिफोन कल म लिन्छु। 091410216मा फोन गर्न अनुरोध गर्छु। र महाकाली अस्पताल र दार्चुला अस्पतालका प्रमुख डाक्टर आदर्श लिम्बूलाई पनि एकछिन फोनमा जोड्ने प्रयास गर्न म आरडीजीलाई अनुरोध गर्न चाहन्छु। महामारीको बीच काङ्ग्रेस कैलालीमा भाँडभैलो, टिकापुरमा 1200 जना क्रियाशील सदस्यबाट छुटे भनेर चाहिँ खबर प्रकाशित भएको छ दिनेश खबरमा। यहाँहरू गएर चाहिँ हेर्न सक्नुहुनेछ। कोरोना पोजिटिभहरूका समाचार पढ्दा र सुन्दा सुन्दै आफू पनि सङ्क्रमित हुने पुगेछु भनेर ब्लग आएको छ, यो पनि पढ्नुहोला। कोरोनासँग मेरो लडाईँ 11 दिनपछि प्राप्त गरेको नयाँ जीवन भनेर पनि ब्लग प्रकाशित भएको छ। यो कुरा पनि दिनेश खबरमा यहाँहरूले चाहिँ खबरहरू पढ्न सक्नुहुनेछ। 6 गुणा बढी भाडा लिने सवारी साधन कारबाहीमा परेको भनेर काठमाडौँको खबर छ, दिनेश खबरमा प्रकाशित भएको छ, यहाँहरूले पढ्न सक्नुहुनेछ। मानव सेवा आश्रमलाई सहयोग गरिएका बिहिबार सुदूरपश्चिममा 1832 नमुना परीक्षण गर्दाखेरि 785 जनामा कोरोना पुष्टि भएको छ।
यो खबर पनि तपाईहरूले दिनेश खबरमा पढ्न सक्नुहुनेछ र मैले पनि अहिले यहाँनिर पढेर सुनाउन चाहन्छु। बिहिबार सुदूरपश्चिम प्रदेशका 6वटा प्रयोगशालामा 1245 नमुना PCR तथा 587 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा दुवै विधिबाट गरेर कुल 1832 नमुना परीक्षण गर्दाखेरि 782 जनामा रिपोर्ट पोजिटिभ आएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। PCR विधिबाट परीक्षण गर्दा 623 जना संक्रमित भेटिएका छन् भने एन्टिजेन विधिबाट परीक्षण गर्दा 162 जना संक्रमित फेला परेका छन्। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल डोटी, जिल्ला अस्पताल बैतडी, बझाङ अस्पताल र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 1245 जनाको नमुना परीक्षण गर्दा थप 587 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 665 नमुना परीक्षण गर्दाखेरि 369 जना, डडेलधुरा अस्पतालमा 117 नमुना परीक्षण गर्दाखेरि 63, डोटी अस्पतालमा 52 नमुना परीक्षण गर्दाखेरि 19, बैतडी अस्पतालमा 163 नमुना परीक्षण गर्दाखेरि 58, बझाङ अस्पतालमा 194 नमुना परीक्षण गर्दाखेरि 58 र अछामको कमल बजार अस्पतालमा 109 जनाको नमुना परीक्षण गर्दाखेरि 56 जना कोरोना संक्रमण पुष्टि भएको छ। महाकाली अस्पतालको विवरण भने आएको छैन। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिममा 1,77,794 नमुना परीक्षण गर्दा 21,618 जनामा संक्रमण फेला परेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 14,511 जनाले कोरोना जितेका छन् भने 162 जनाको मृत्यु भएको छ। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 64 जना संक्रमित निको भएर घर फर्केका छन्। मृत्यु हुनेमा कञ्चनपुरका 8 जना, कैलालीका 6 जना, बझाङका 1 जना, अछामका 1 जना र दार्चुलाका 1 जना रहेका छन्। यो खबर मैले यहाँहरूलाई सुनाए। 091410216मा तपाईँहरूको टेलिफोन कल पनि मैले लिनेछु। 8 बजे भने हामी विशेषज्ञ डाक्टर, कन्सल्टेन्ट फिजिसियन डक्टर निराजनदत्त शर्मासँग मैले छोटो कुराकानी गर्नेछु। कोरोनाको प्रत्यक्ष उहाँ चाहिँ उपचारमा संलग्न हुनुहुन्छ सेती प्रादेशिक अस्पतालमा र चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, प्रयोगशालाका कर्मचारीहरूलाई भ्याइ नभ्याइ भएको अवस्था छ र सेती प्रादेशिक अस्पतालमा हिजो मात्रै 600 भन्दा बढी नमुना परीक्षण भएको छ। त्यहाँ जनशक्तिको अभाव रहेको भनेर प्रयोगशालाले बताउने गरेको छ। अहिले पनि जम्मा 6 जनाको भरमा प्रयोगशाला सञ्चालनमा छ। गत वर्ष यही समयमा त्यहाँ 12 जना जति जनशक्ति थियो, तर यो वर्ष गत वर्ष भएको जनशक्तिको आधा मात्रै जनशक्तिले काम गरिराखेको छ। तर चाप भने गत वर्षको भन्दा बढी परेको छ। गत वर्षको भन्दा धेरै संक्रमित पनि भइराखेको अवस्था छ। स्वाब सङ्कलन गर्नेको घुइँचो लाग्ने गरेको छ। स्थानीय तहहरूबाट तपाईँले अहिले टिकापुरको अस्पताल व्यवस्थापन समितिका अध्यक्षले भनेको कुरा पनि सुन्नुभयो। आइतबार दिएको स्वाबको परीक्षण हुन सकिराखेको छैन। प्रयोगशालामा स्वाब सङ्कलन गरेर सबै ठाउँबाट, कैलाली जिल्लाको सबै स्थानीय तहबाट आउने गरेको छ, जसले गर्दाखेरि जनशक्ति अभाव रहेको कारणले गर्दाखेरि परीक्षण नतिजा आउनमा ढिलाइ भएको प्रयोगशालाले बताउने गरेको छ भने स्वाब दिएकाहरूले पनि गुनासो गर्ने गरेका छन्। परीक्षणको नतिजा समयमै नआउँदाखेरि उहाँहरूलाई स्वास्थ्य सजगता अपनाउने कुराहरूमा समस्या भएको स्वाब दिनेहरूले बताउनु भएको छ। र यो तर्फ प्रदेश सरकारले खास गरेर सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा जनशक्ति थप्ने कुरामा प्रदेश सरकारले ध्यान दिन जरुरी देखिएको छ। यसैगरी अन्य यदि त्यो प्रयोगशालामा भएको एउटा मसिनले त्यो चापलाई धान्न नसक्ने अवस्थामा जुन भेटेनरी अस्पतालमा रहेको प्रयोगशाला छ, त्यो के अरे मसिन छ, त्यसलाई पनि सञ्चालन गर्नतर्फ प्रदेश सरकारको ध्यान जान पर्थ्यो। र अर्को कुरा अब चाहिँ अर्को अक्सिजन सप्लाईको सुनिश्चितता गर्ने, PCR को परीक्षणको दरलाई बढाउने र भ्याक्सिनेसन, खोप लगाउने कुरामा अब सङ्घीय सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। सबैलाई खोप लगायो भने खोप लगाएको व्यक्तिलाई कोरोना सङ्क्रमण भयो भने त्यति जटिल किसिमको लक्षणहरू नदेख्ने भनेर चाहिँ अब यो रिसर्चरहरूले भनेको अवस्था छ।
र तपाईँहरूको मनोबल उच्च रहेको अवस्थामा तपाईँलाई कोरोना भइहाल्यो भने पनि केही पनि हुँदैन, सहजसँग जित्न सकिन्छ भनेर ठान्नुभयो भने सजिलै कोरोनालाई परास्त गर्न सक्ने सामर्थ्य आर्जन हुन्छ भनेर अब यो चाहिँ बताइँदै गरेको छ। जसलाई कोरोना लागेको छ उहाँहरूले पनि उहाँहरूको अनुभवबाट पनि यो कुरा चाहिँ थाहा हुन आएको छ। सेती प्रादेशिक अस्पतालमा कार्यरत कन्सल्टेन्ट फिजिसियन डक्टर निराजनदत्त शर्मा पौडेललाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ। कोभिडको बिरामीहरूको प्रत्यक्ष उपचारमा उहाँ संलग्न हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोनमा जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहब, हामी 15 मिनटमा छिटो छिटो धेरैभन्दा धेरै कुराकानी गर्ने प्रयास गर्नेछौँ र सर्वप्रथम मैले सोधेँ, यो पहिलो लहरको कोभिड र अहिले यो दोस्रो लहरको कोभिडमा चाहिँ यो लक्षणहरूकोमा के कति फरक छ? अहिलेका लक्षणहरू के छन् पहिलेको भन्दा फरक?
पनि अहिलेको कोभिड चाहिँ अलिकति जुन हिसाबमा प्रेजेन्टेसन बिरामी जसरी आउनुहुन्छ अस्पतालमा त्यसमा चाहिँ अलिक फरक छ।
हजुर
पहिलाकोमा चाहिँ माइनर केसेसहरू अलिक बढी आउनुहुन्थ्यो। लक्षण त मोरलेस भाइरल फिभरको एउटै नै हुन्छ भन्नाले जिउ दुख्ने, चाहिने मुख एकदम तितो तितो हुने, स्वाद नपाउने, गन्ध नपाउने, ज्वरो असाध्यै बेसकन आउने, सिटामोल खाँदा पनि ज्वरो नभाँचिने, यी एवं रीतका यी भाइरल इन्फेक्सनका नर्मल लक्षणहरू त छँदैछन्। अहिलेको कोभिडमा चाहिँ अलिकति फोक्सोलाई समात्ने र श्वास प्रश्वासमा अलिक चाँडै समस्या आउने प्रकृति चाहिँ बढी देखिएको छ, जुन पहिलाको कोभिडमा अलिक कम देखिन्थ्यो।
हजुर डाक्टर साहब, यो लक्षणहरू जस्तो यो यहाँले भने जस्तै लक्षणहरू विकास भएको कति दिनमै बिरामीहरू थला पर्ने चाहिँ कुराहरू देखियो अहिले?
प्राय जस्तो चाहिँ 4 देखि 7 दिनभित्रमा यस्तो श्वास प्रश्वास लक्षणहरू चाहिँ देखिने मैले देखेको छु धेरै जस्तो बिरामीहरूमा। 3-4 दिन औषधि खाएर।
सुरुमा यो स्वाद थाहा नपाउने। हजुर
हजुर, पहिलो चाहिँ पहिला एकदमै नन स्पेसिफिक कम्प्लेन भन्छौँ, भन्नाले रोगको प्रकृति र बिरामीले भनेको कम्प्लेनहरू त्यति मिल्दैन। भन्नाले खालि शरीर दुख्यो, मलाई खाना खान मन लागेन, आलस्य भयो, एकदम अल्छीपन लागिरहेछ, मुख तितो भयो, भोक पटक्कै नलाग्ने भन्ने खालको एकदम नन स्पेसिफिक कम्प्लेनहरू बढी आउँछन्।
हजुर।
र त्यसपछिको 2-3 दिनमा बिस्तारै गन्ध हरायो या स्वाद हरायो भन्ने कम्प्लेन चाहिँ बढीको आउँछ। त्यसको 2-3 दिनमा चाहिँ बल्ल यदि त्यति बेला पनि उपचार भएन, राम्रोसँग प्रम्प्टली केयर भएन भने चाहिँ अनि श्वास प्रश्वासमा अलिक समस्या आएको भन्ने कम्प्लेन आउँछ बढी।
यो प्रारम्भिक लक्षण देखिने बित्तिकै बिरामीहरूले के गर्न उपयुक्त हुन्छ डाक्टर साहब?
प्रारम्भिक लक्षण देखिने पहिलो कुरा त डायग्नोसिसको लागि चिकित्सकका गइहाल्नु पर्यो। रोग पत्ता लाग्नको लागि पहिला PCR या एन्टिजेन टेस्ट कुन हुन्छ त्यो गरिहाल्ने। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो बुझ्नु पर्यो कि कोरोना लागेका 100 जना मध्ये 85 जनालाई घरमै बसेर राम्रोसँग सिम्पल मेजर्सहरू गरे पनि ठिक हुने हुन्छ। केवल 15%लाई मात्र अस्पताल गएर श्वास प्रश्वासका या अन्य कम्प्लिकेसनहरू, अन्य समस्याहरू आउने देखिया छ। त्यही भएर ती 85 प्रतिशत जो पनि पर्नुहुन्छ, म के भन्न चाहन्छु भने घरमा बसेर पहिलो कुरा चाहिँ ज्वरोको मापन गर्ने, पारो कति छ पारोले हेर्ने, ज्वरो कसरी छ, कुन टेम्परेचरमा बढिरहेछ, औषधि खाना खाँदै पनि ठिक भइरहेछ कि छैन, त्यो कुराहरू अलिकति याद गर्नु पर्यो। झोलिलो कुरा प्रशस्त खानु पर्यो र चाहिँ नि सकेसम्म बाहिर नहिँड्ने। आफूलाई यस्तो थाहा हुन साथ नम्बर 1 भनेको आइसोलेट भइहाल्ने, भनेको बाहिर होलमोलमा नजाने, भिडभाडमा नजाने, ओपन एयरमा बाहिर नहिँड्ने, मास्क लाउने, आइसोलेट भएर बसिहाल्ने, अरूबाट टाढा बस्ने। दोस्रो कुरा भनेको पानीको मात्रा, झोलको मात्रा एकदमै प्रशस्त मात्रामा बढाउनुपर्छ, झोलको मात्रा है।
हजुर।
तेस्रो कुरा भनेको सिटामोलको सेवन गर्ने, 8-8 घन्टा या 6-6 घन्टाको फरकमा सिटामोल खाँदै गर्ने। यदि सिटामोल खाना खाँदै पनि ठिक भएन भने अस्पताल आइहाल्ने। चौथो कुरा चाहिँ आफूलाई श्वास प्रश्वासमा गाह्रो भएको या नभएको एउटा पल्स अक्सिमिटर भन्ने यन्त्र हुन्छ, त्यसले चाहिँ आफ्नो श्वास प्रश्वासको मापन गरिराख्ने। त्यसमा यदि अक्सिजन सेचुरेसन या शरीरमा अक्सिजनको मात्रा देखाउने त्यसले काम गर्दछ, त्यो औँलामा राखेर हेर्ने सिम्पल एकदम साधारण खालको डिभाइस हुन्छ, घरैमा पनि प्रयोग गर्न सकिन्छ, बजारमा जहाँ पनि पाइन्छ। यदि त्यो पल्स अक्सिमिटरमा आफ्नो अक्सिजनको मात्रा 94% भन्दा कम आयो भने चाहिँ तुरुन्त अस्पताल जानुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। सिटामोल खाना खाँदै पनि ज्वरो भाँचिएन, श्वास प्रश्वासमा समस्या आउँदै गयो, ज्वरो चाहिँ नि आएको आई, श्वास प्रश्वासमा समस्या र आफ्नो खानपिनमा पनि एकदम कम र बिरामीको जेनरल अवस्था बिग्रिँदै गएको खण्डमा तुरन्त अस्पताल आउनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा अक्सिजनको मात्रा कति छ त्यो घरमा यदि मापन गर्न सकियो भने अस्पताल नचाहिने कुरामा या एकदम घरैमा पनि एभोइड गर्न सकिने, घरमै उपचार गर्न सक्ने केसमा पनि अस्पताल आउनुपर्ने चाहिँ हुँदैन यदि अक्सिजनको मात्रा हेर्न सकियो भने। त्यो सल्लाह चाहिँ म सबैलाई दिन चाहन्छु।
अनि डाक्टर साहब, जस्तो यो PCR परीक्षण को रिपोर्ट नतिजा आएको अथवा आफूमा त्यस्तो चाहिँ कोभिडका लक्षणहरू विकास भएको कति दिनभित्र बिरामीले म सन्चो भएँ भनेर चाहिँ ठान्ने?
हामी युजली यति बेला चाहिँ 10 दिनको गर्छौँ है। यदि उपचारमा बसेको 10 दिनसम्म चाहिँ नि तपाईँलाई राम्रो भइरहेछ भने 10 दिनपछि खासै इन्फेक्टिभिटीको पनि त्यति रोल हुँदैन। तपाईँ यदि राम्रोसँग उपचारमा बस्नु भएको छ, 10 दिनसम्म आइसोलेट भएर बस्नु भएको छ भने 11औँ 12औँ दिनपछि तपाईँ बाहिर चाहिँ नि मास्क लाएर अलिक केयरफुल हिसाबले अरू जेनरल एक्टिभिटी गर्न सक्नुहुन्छ। यद्यपि यो चाहिँ बुझिराख्नु पर्यो कि PCR positive या नेगेटिभ आउने भन्दा पनि हामीले के बुझ्नु पर्यो भने यदि कोरोनाले निमोनिया गरिसकेका छ भने, फोक्सोमा छोइसकेका छ भने भोलिको दिनमा PCR negative नै आइसकेपछि पनि रोग पूर्ण रूपले ठिक हुन्छ भनेर किटान गर्न चाहिँ सकिँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अस्पतालमा पनि धेरै बिरामीहरू हुनुहुन्छ हाम्रो, जो PCR negative आइसकेपछि पनि आइसियुमा अझै पनि उपचाररत हुनुहुन्छ। उहाँहरूको निमोनिया सुधार हुनलाई धेरै समय लाग्ने, अक्सिजन धेरै समयलाई लाग्ने हुन्छ। हालाकि अब होम क्वारेन्टाइनमा बस्नुभएको या घरैमा औषधि खाइरहनु भएको हाम्रो चाहिँ बिरामीहरू हुनुहुन्छ भने चाहिँ PCR तपाईँलाई डायग्नोसिस भएको 10 दिनसम्म यदि तपाईँ आइसोलेट भएर बस्नु भएको छ भने 10 दिनपछि 10 देखि 14 दिनको पिरियड चाहिँ तपाईँले सेफ हो निस्केर हिँड्नको लागि। तर जनस्वास्थ्यका मेजर्सहरू चाहिँ तपाईँले पूर्ण रूपमा पालना गर्नु पर्यो भनेको साबुन पानीले हात धुने, मास्क लगाउने, यी कुराहरू चाहिँ तपाईँले पालन गर्नैपर्छ।
जस्तो कोरोना सङ्क्रमितले यो निमोनियाको अवस्थासम्म पुग्न नपुग्नको लागि गर्ने चाहिँ के अब आफै?
मैले भने पहिलो कुरा ज्वरो आएको बेलामा सिटामोल लिइराख्ने, 8-8 घन्टा या 6-6 घन्टाको फरकमा पनि लिने।
हजुर।
श्वास प्रश्वासको मापन चाहिँ नि आफूले गर्नु पर्यो क्या, मेन कुरा त्यो अक्सिमिटर भन्ने डिभाइसले हेर्नु पर्यो। या त्यो डिभाइस नपाएको ठाउँमा चाहिँ यदि आफूलाई एकदमै सास फेर्न गाह्रो भएको छ, घोप्टो परेर सुत्दाखेरि पनि सास फेर्न गाह्रो भएको छ, उत्तानो परेर सुत्दा पनि सास फेर्न गाह्रो भएको छ र चाहिँ ज्वरो बढ्दै गइरहेछ र हरेक प्रत्येक दिन 4 देखि 7औँ दिन मुख्यतः चाहिँ बढी जस्तो देखिने समय, त्योभन्दा अगाडि देखिँदैन भन्नु खोजेको त होइन, तर मेजरली एकदम धेरै जस्तोमा चाहिँ 4 देखि 7 दिनमा चाहिँ यो श्वास प्रश्वासमा समस्या आएको देखिन्छ। त्यस्तो भएको खण्डमा तुरन्त अस्पताल गइहाल्ने, अक्सिजनको सहारा लिइहाल्ने। अब नदिनको लागि भनेको मैले भनिहालेँ, अब घरमा बस्ने, अब अलिकति इम्युनिटी बढाउने खानेकुराहरू, झोलिलो कुराहरू, भिटामिनहरू प्रशस्त भएको खानेकुराहरू जस्तै कागती, मौसम, सुन्तला, यस्ता कुराहरू अलिक बढी खाने, पाकेको कुरा एकदम राम्रोसँग गलेर पाकेको कुराहरू चाहिँ खाने, रक्सी चुरोट मदिरापान धुम्रपान चाहिँ नगर्ने। अब यी कुराहरू गऱ्यो भने चाहिँ आफूलाई अलिकति फिट राख्न सकिन्छ।
जस्तो यो फिजिकल एक्सर्साइजका कुराहरू चाहिँ गर्न हुन्छ, दौडिन, पसिना आउने गरी केही कसरतहरू गर्न हुन्छ बिरामीले?
हेर्नुहोस्, अब कुनै पनि भाइरल जस्तै कोरोना भाइरसको सङ्क्रमण भनियो या कुनै पनि भाइरस, अरू पनि भाइरस सङ्क्रमण हुन्छ होइन, मान्छेको शरीरमा विभिन्न भाइरसहरूले बेला बेलामा गरिरहेको अवस्था हुन्छ। त्यस्तो बेलामा जहिले पनि सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के हुन्छ भने कुनै पनि भाइरल इन्फेक्सनको उपचारको पद्धति भनेको मोरलेस सेम सेम नै हुन्छ होइन।
हजुर।
पहिलो कुरो भनेको आराम गर्ने। आराम भनेर एकदम बेडमै उ गरिराख्ने भन्दा पनि यदि दौडधुप गर्ने, जिम गर्ने, हेभी उहरू उठाउने त्यसो गर्नु हुँदैन। शरीरलाई आराम चाहिन्छ। हालाकि तपाईँ बिहान उठेर साधारण स्ट्रेचिङहरू, योगाहरू, यसो शरीर तन्काउने त्योसम्म गर्न सक्नुहुन्छ। तर चाहिँ नि बाहिर हिँड्ने, मर्निङ वाक गर्ने, बाहिर हिँड्ने, अब जिम गर्ने, हेभी लिफ्टिङहरू गर्ने होइन, एकदम दौडिने त्यस्तो एक्सर्साइज, त्यस्तो एक्टिभिटीहरू गर्नु हुँदैन। किनभने तपाईँको शरीरलाई आराम प्लस रेस्ट र लिक्विड चाहिने फ्लुइडहरू एकदम बढी चाहिएको अवस्था हुन्छ। त्यो बेलामा शरीरलाई धेरै धपडी गराउनु हुँदैन।
यो जस्तो होम आइसोलेसनमै बसेका मान्छेहरू जो सङ्क्रमित भएर घरमै बस्नु भएको छ, उहाँहरूले जस्तो यो पानी त तातो नै, मनतातो पानी पिउनुपर्छ होला, नुहाउनु पर्यो भने चाहिँ उहाँहरूलाई जो सामान्य पानी, यो धारामा आउने पानीले नुहाउनुहुन्छ?
साधारण तातो पानीलाई एउटा बाटामा राखेर शरीरलाई राम्रोसँग पुछे पनि हुन्छ। त्यति कोल्ड पानीमा त्यसरी एक्सपोज नहुँदा नै राम्रो।
सरसफाइ राख्नुपर्छ, हाइजिन चाहिँ मेन्टेन गर्नु पर्यो आफ्नो, होइन? दाँत माझ्ने, नाक मुख कुला गर्ने त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर चिसो पानीमा नुहाउने, बाहिर एक्सपोज हुने चाहिँ नगरेको राम्रो। तातो पानी एउटा बाटामा राखेर राम्रोसँग सफा गजले या रुमालले शरीर पुस्दाखेरि पनि त्यहाँ भएको पसिनाहरू राम्रोसँग पुछेर जान्छ। त्यसरी हाइजिन मेन्टेन गर्न सल्लाह दिन्छु। चिसो पानीमा एक्सपोज हुने, धारामा गएर नुहाउने काम चाहिँ नगर्नु भन्न चाहन्छु सकेसम्म।
हजुर, जस्तो खानेकुराहरू इम्युनिटी पावर बढाउनको लागि अन्डा, मासु लगायतका कुराहरू चाहिँ खाँदा हुन्छ, त्यसमा परहेज गरिराख्नु पर्दैन।
सबै कुरा हजुर खाँदा हुन्छ है। मेन कुरा कुनै पनि कुराको अत्याधिक मात्रामा सेवन नगर्ने। अब इम्युनिटी पावर चाहियो भन्दैमा अब माछा मासु अत्याधिक मात्रामा खाने या नुन एकदमै धेरै स्पाइसेसहरू हालेर खाने त्यस्तो गर्नु हुँदैन। सकेसम्म शरीरलाई पचाउन सजिलो रसिलो कुरा र ताकतिलो कुराहरू, स्पाइसी धेरै नबनाइकन सादा खानाहरू, माछा मासुको पनि सुपहरू बनाएर खाने र टुक्राहरूभन्दा पनि अब भेजिटेरियन साथीहरू हुनुहुन्छ भने विभिन्न भेजिटेबलहरू मिक्स गरेर सुप बनाउने, धेरै धेरै थरीको चाहिँ हरियो रातो रङको फलहरू या चाहिँ तरकारीहरूलाई मिसाएर सुप बनाएर खाने, त्यसो गर्दा राम्रो हुन्छ। मेन कुरा चाहिँ पानीको मात्रा कम्तीमा 3 देखि 4 लिटर र चाहिँ जीवनजल पानी चाहिँ बेला बेलामा दिनको 1-1.5 लिटर चाहिँ जीवनजल पानी खानुपर्छ। त्यसमा चाहिँ इलेक्ट्रोलाइट्सहरू, धातुहरूको मात्रा धेरै भएको हुनाले शरीरलाई पोषण र चाहिँ तन्दुरुस्तीको लागि जीवनजल पानी चाहिँ बेला बेलामा नियमित सेवन गरिराख्नुपर्छ।
अब यो सङ्क्रमित भएको मान्छेहरू ज्वरो पनि छैन तर स्वाद र गन्धहरू थाहा नपाउने स्थिति आयो भने त्यो भाइरस एक्टिभ नै छ भनेर बुझिराख्ने शरीरमा।
अब पहिलो कुरा के बुझ्नु पर्यो भने यो भाइरसले तपाईँलाई इन्फेक्सन गरेपछि, तपाईँको शरीरमा आएपछि यसले इन्फेक्सन गर्दाखेरि तीन थरीका लक्षणहरू देखाउँछ। सामान्य माइल्ड इन्फेक्सन भन्छौँ, या अलिकति कडा मोडरेट इन्फेक्सन, मन्द खालको मोडरेट इन्फेक्सन भन्छौँ, र अर्को असाध्यै धेरै कडा अस्पतालै जानुपर्ने भनेको सिभियर इन्फेक्सन भन्छौँ, होइन? तीन थरीका उसलाई हामीले वर्गीकरण गर्छौँ यसको लक्षणको आधारमा। अब शरीरमा त दुख्ने, नाक कान घाँटी यसो छैन घाँटी खसखस हुने, शरीर दुख्ने, एकदम बेला बेलामा ज्वरो आउने, थकाइ लाग्ने या गन्ध जाने या स्वाद जाने भनेको यिनीहरू माइल्ड टु मोडरेट इन्फेक्सनमा पर्छन्।
हजुर, र उहाँहरूले चाहिँ सन्चो हुनका लागि डाक्टर साहबले भने जस्तै कुराहरू चाहिँ अपनाउनु पर्यो। कुरा गर्दै थियौँ, हाम्रो लाइन डिस्कनेक्ट भएको छ। हामीले कुराकानी लगभग लगभग मैले धेरैवटा प्रश्नहरू गरेको छौँ कोरोनासँग सम्बन्धित। तपाईँहरू सङ्क्रमित हुनुभएको छ, केही लक्षणहरू विकास भएको छ, स्वाद गएको छ, गन्ध थाहा पाउनुहुन्न र ज्वरो पनि आइराखेको स्थिति छ भने PCR परीक्षण अथवा एन्टिजेन परीक्षण भएर आइसोलेट भएर अलग्गै घरमा बस्ने, प्रशस्त झोलिलो पदार्थ खाने, पौष्टिक आहारहरू अब सन्तुलन मिलाएर खाने, अत्यधिक अब अन्डा मासु लगायतको यस्तो खानेकुराहरू धेरै खायो भने फेरि अर्को बिरामी चाहिँ हुन सक्ने स्थिति हुन्छ। त्योतर्फ ध्यान दिएर प्रशस्त पानी पिउने, शरीर हल्का व्यायामहरू जस्तो योगा अभ्यासहरू, प्राणायामहरू गर्न सकिने अवस्था र अक्सिमिटरबाट आफ्नो शरीरको अक्सिजनको मात्रा कति छ भन्ने कुरा चाहिँ बेला बेलामा जाँच गरिराख्नुपर्ने। यदि अक्सिजनको मात्रा घटेको अवस्थामा त्यो 90 भन्दा तल झऱ्यो अथवा 93 भन्दा पनि तल झरेको अवस्थामा डाक्टरहरूको, चिकित्सकहरूको सल्लाह पनि लिने, श्वास फेर्न अप्ठ्यारो भएको स्थितिमा अस्पताल आउने। 85% कोरोना सङ्क्रमितहरूले घरमै बसेर स्वास्थ्य लाभ गर्न सक्छन् भनेर अहिलेसम्मको चाहिँ यो रिसर्चले त्यो कुरा भनेको छ, चिकित्सकहरूले पनि त्यो कुरा भनिराख्नु भएको छ। तर 15% जो छ त्यसले मात्रै अस्पताल आउनुपर्ने अवस्था देखिएको छ भनेर चाहिँ भनिएको छ। कोरोनाको सन्दर्भमा लक्षणहरू भने पहिलो लहरको कोरोनाको लक्षणहरू जे जस्तो थियो दोस्रो लहरमा पनि त्यही कुरा दोहोरिएको छ। तर अहिले निमोनियाले चाहिँ च्याप्ने कुराहरू एकदमै बढेको छ भन्ने कुरा डाक्टर निराजनदत्त शर्मा पौडेलले हामीसँग भन्नुभएको छ। 091410216मा तपाईँहरूका टेलिफोन कलहरू लिनेछु। यदि तपाईँहरूका टेलिफोन कलहरू आएनन् भने मैले कार्यक्रमको बिट मार्नेछु। आज अलि चाँडै मैले कार्यक्रमबाट बिदा माग्नेछु। 091410216 तपाईँहरूको लागि पुनः मैले टेलिफोनको हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। दिनेश खबर, दिनेश एफएम, लम्की एफएम, अनलाइन मोबाइल एप्लिकेसनबाट एकसाथ यो कार्यक्रम प्रसारण हुँदै आएको छ। विविध विषयवस्तुहरूमा हामीले विविध प्रसङ्गहरूमा हामीले कुराकानी गर्छौँ नागरिक सवालको मार्फत र यहाँनिर विभिन्न सूचनाहरू पनि हामीले प्रवाह गर्ने गरेका छौँ। सँगसँगै यो कुराकानी गर्दा गर्दै आएका कुराहरूलाई पनि मैले भन्ने गरेको छु। प्रदेश सरकार हराएको सूचना गर्ने साथीहरूलाई कोरोना महामारीको व्यवस्थापनमा प्रदेश सरकार सक्रिय नै छ भनेर चाहिँ एउटा पोस्ट आएको छ र त्यसमा लेखिएको छ, धनगढी स्थित हाल सञ्चालनमा रहेको कोरोना अस्पताल नजिकैको शुभम आवास गृहको हलभित्र थप 50 बेडको अक्सिजन सहितको आइसोलेसन वार्ड सञ्चालन कार्य हुँदैछ भनेर सामाजिक विकास मन्त्रीको सचिवालयले जनाएको छ। यो चाहिँ पोस्ट मैले पाएँ। शुभम आवास गृहभित्र 50 शैय्याको अक्सिजन सपोर्ट सहितको त्यहाँ चाहिँ व्यवस्थापन गर्न लागि कुराहरू बताइएको छ। यसैबीच अर्को पनि मैले प्राप्त गरेको छु। यो चाहिँ नि यो चाहिँ डिस्कन्टिन्यू, यो हटाइसकेको पोस्ट चाहिँ छ। फेरि गेटा मेडिकल कलेजभित्र फार्मेसी र क्यान्टिन चलाउन मोल भाउ कमिसन सुरु। कमिसनको यो विषम परिस्थितिमा के अरे चाहिँ यो विषम परिस्थितिमा कम्तीमा यस्तो चाहिँ नगर्नुहोस् है भनेर कमलकान्त पन्तले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको सामग्री प्राप्त गरेको छु। गेटा मेडिकल कलेजमा आइसोलेसन र होल्डिङ सेन्टर स्थापना गर्ने तयारी हुँदैछ। त्यहाँ बेडहरू राख्ने र केही दिनभित्रै त्यहाँ कोरोना सङ्क्रमितहरू राखेर उपचार गर्ने बन्दोबस्त मिलाउने काम सुरु नहुँदै फार्मेसी र क्यान्टिन चलाउन मोल मलाई हुन थालेको भनेर चाहिँ उहाँले खुलासा गर्नुभएको छ। अब यो भित्रको गुह्य कुरा चाहिँ के होला, यो चाहिँ सबैको सोधी खोजीको विषय हो। र यो कोरोनाको महामारीमा हुन त अब खोपमै कमिसन, एन्टिजेनमै कमिसन, किटमै कमिसन लिने प्रवृत्ति माथि केन्द्रदेखि सिंहदरबारदेखि तलसम्म चाहिँ छ। यो विडम्बना हामीले देखिराखेका छौँ। पत्रपत्रिकाहरूमा समाचार आउँछ, नेताहरूले विशेषज्ञहरूले भन्ने राखेका अवस्था छन्, टेलिभिजनहरूमा आउँछ कमिसनका खेलहरू भए भन्ने कुराहरू। अक्सिजन ग्यास लुकाइन्छ, अक्सिजनको कालोबजारी गरिन्छ, एउटा अक्सिजन सिलिन्डरको 40,000मै मलमलाई, त्यो पनि जनप्रतिनिधिहरूसँगै गरिन्छ र त्यसको विरुद्धमा लेख्ने सर्वसाधारण नागरिकलाई प्रहरीले नियन्त्रणमा लिन्छ अनि भनेको बेला आउनुहोला भनेर कागजमा ल्याप्चे सही छाप ठोकाएर चाहिँ घर पठाउँछ। आतङ्कित एकातर्फ कोरोनाको कारणले गर्दा छन् भने अर्कोतर्फ यी बीचमा कमिसनखोरहरूलाई मनज्ञ कमाउनु पर्ने अभिलाषा पनि जागेको छ। यो विडम्बनाबाट हामी गुज्रिराखेका छौँ र यो विडम्बनाको अन्त्य गर्न सबैले जुर्बनाउन जरुरी छ भन्ने अनुरोधका साथ नागरिक सवालबाट आज भने अलि चाँडै बिदा मागे। नमस्कार।